वरिष्ठ न्यायाधीश सपना मल्ल प्रधानले प्रधान न्यायाधीशलाई अस्वीकार गर्दाखेरि बढ्न सक्ने द्वन्द्वहरूको बारेमा बहस गर्नु नाजायज त होइन नि।
अब यसो भयो, हेर्नुहोस् है, उहाँलाई उहाँको वरीयता क्रमबाट वञ्चित गरेर प्रधान न्यायाधीशबाट अहिले वञ्चित गरिएको छ। यसले अर्को चौथो वरीयताको मान्य न्यायाधीश डाक्टर मनोज शर्मा प्रधान न्यायाधीश बन्नुभएको छ। यो रियालिटी हो। अनि दुई तिहाईले चाहेमा न्यायपालिकामा जेसुकै परिवर्तन आफ्नो आत्मखुसी गर्न पाउँछ भन्ने पनि स्थापना भएको छ। अब भोलिको अर्को दुई तिहाईले पनि यस्तै मार्ग पछ्याउन सक्छ। त्यस्तो मार्ग पछ्याउँदाखेरि न्यायपालिकाको दशकौँ पुरानो परम्परा भत्किएको छ। के का लागि भने भन्दाखेरि यो फलाना पार्टीसँग आबद्ध, यसलाई म साइजमा ल्याउँछु, यसलाई साइजमा ल्याउँछु,
त्यो त देखिन्छ नि। अहिले हामीले कोही न्यायाधीशको अनुहार हेऱ्यो भने कुनै दलको छाया आउँछ त्यो अनुहारमा।
त्यस्तो हामीले देखेनौँ। न्यायाधीशहरू बेन्चमा बसिसकेपछि आफ्नो पुरानो लेगासी मेरो छैन भनेर अब सपना श्रीमानकै कुरा गर्ने हो भने पनि प्रतिनिधि सभा पुनर्स्थापना गर्ने मुद्दामा त्यति बेलाको प्रधानमन्त्रीको इन्ट्रेस्टभन्दा खिलाफमा उहाँले फैसला गर्नुभएको थियो। मानिसले अब उहाँ न्यायाधीश बन्ने मार्गमा जानुभयो भन्ने अड्कल गरेका थिए। अन्य श्रीमानहरू पनि अब हामी पार्टीको होइन, संविधानको, कानुनको, विवेकको, तर्कको, इतिहासको पात्र हौँ।